फाइनल गाइस, हामी चाहिँ सबजना भेट भइसकेको छौँ यहाँनिर। आज चाहिँ एकदम भिड छ गाइस, तर आज के साह्रो भिड आएर अस्ति आउँदाखेरि त्यति साह्रो भिड थिएन। Hello, welcome back to my new video guys. अनि आज चाहिँ एकदमै म रेडी भइसकेको छु, सबै लाएर चिटिक्क रेडी भइसकेको छु। रेडी भइसकेपछि भ्लग बनाउँदै गरेको। अनि म चाहिँ अहिले स्वयम्भू निक्लिनु लागेको, सीता पहिला ए नजिक नजिकै छ। अनि मेरो विकास दाईहरू अनि एक दुईजना साथीहरू पनि अलरेडी आउँदैछ। अनि म पनि अलरेडी यहाँबाट हिँडिसकेको छु है। त्यही हो, अब चाहिँ आज चाहिँ स्वयम्भू गएर त्यसो रमाइलो गर्नुपर्छ, भ्लगसग बनाउनुपर्छ गाइस। त्यही हो, म तल गएर अब गाडी कुर्छु। गाडी नानाले भन्नुभएको थियो त्यहाँ तल गएर भाइ त्यो ओह्रालोमा बस, गाडी आउँछ अनि जा भनेर। यो त दूर दूरसम्म त गाडीको नामो निशानै छैन भन्ने यार। म हिँडेर यत्रो 1 किलोमिटर जति अगाडि आइसकेँ, तर गाडीको नामो निशानै छैन गाडी। अब हिँड्दै पुग्नुपर्छ, के गर्नु चाहिँ। धुपमा सुपिँदा सुपिँदा गाडी एउटा पर बस आउँदैछ गाडी। हेरौँ अब जान्छ कि जाँदैन त्यो सीता पहिला गर्मीले। फाइनल गाइस, हामी चाहिँ सबजना भेट भइसकेको छौँ यहाँनिर।
अनि कसले हतार
बल्ल बल्ल हिँडेर आइयो है। अब चाहिँ हामी यता स्वयम्भूको माथि जानु लागेको, तलतिर छौँ अहिले चाहिँ। टक्क केटा हड्डीलाई भेटिहाल्यो, हड्डी मुला है। यस्तो अघि आइसकेको भनौँ, म त अघि आइसकेको होला भनेको, त्यही भएर कुदेको, नत्र म गाडी पर्खिन्थेँ मुला।
अघि नै आएको त, तँभन्दा त अगाडि नै आएको।
अनि बन्टु पनि आइसकेको छ। हामी सब अब चाहिँ यहाँनिर जानु लागेको छौँ है गाइस। ल त्यही हो फाइनल गाइस, अब चाहिँ हामी मासतिर लाग्नुपर्ने हुन्छ।
जे भए पनि
यहाँबाट यता बजारहरू एकदमै सस्तो सस्तो मस्तोमा पाउँछ। के किन्ने ब्यास दाइ? के किन्ने?
किन्दैन, जे भन त्यही किनिदिन्छ त।
आज तपाईँलाई लु साँच्ची खुसी भएको होला किनिदिन्छ भन्दा यत्र भित्र किनिदिन्छ मलाई, यतातिर सस्तो मस्तो पाउँछ।
ल साँच्ची ल ल किन्दैन त्यो के भयो टेक
ल है गाइस, सबजनालाई यहाँनिर सस्तो मस्तोमा
नयाँ नयाँ भिड भएको थिएन
नयाँ नयाँ रे दाइ।
भाइहरू कत्रो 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 भएको आम्मा।
आज चाहिँ एकदम भिड छ गाइस, तर आज के साह्रो भिड आएर अस्ति आउँदाखेरि त्यति साह्रो भिड थिएन। तलतिर देख्न सक्नुहुन्छ मान्छेहरू पुरै यति साह्रो भिड छ।
भागेर गएर।
धेरै पछि भेट भएको आज सबजना, त्यही भएर गफ दामी दामी चल्दैछ गाइस।
बन्टुजीको के कस्तो अनुभव भइरहेछ त सेम घुम्न गउँदा?
यहाँ आज धन्न मरेको छ गर्मीले, गाडी ढिलो कुराएर जुङ्गाटा
मऱ्यो हो। अनि टेकलाई चाहिँ
एकदम एकदमै फिल भएको छ जो।
यता अर्जुनजीलाई
आज चाहिँ गाइस अब चाहिँ स्वयम्भूको टुप्पीमा पुग्न लागेको छौँ हामी, एकदमै गलेर मर्न लागेको थियो।
टुप्पीमै पुग्नु लागेको छ है, टुप्पीमै
हँ?
देखाउनेछौँ।
तपाईँहरूलाई देखाउने छ अरे उसले,
के देखाउने?
पुगेर देखाउने छ।
हेर्नको लागि तयार अवस्थामा रहिदिनु होला।
टेकसँगै हिँड्दा है अर्जुनसँगै।
अर्जुनको साथी,
टेक, ए टेक, ओइ
अर्जुनको साथी माथि देखाउनु न।
अर्जुन टेकसँग हिँड्न कस्तो देखिँदो रहेछ?
विकास दाई,
बाउ छोरा जस्तो देखिन्छ क्या नजिक?
अर्जुनको साथीलाई देखाउनु न माथि।
घन्टा गरेर धरेर हिँडेको चाहिँ देखिँदैन के गर्नु।
अर्जुनको बेस्ट फ्रेन्ड होइन माथिको? फेरि एक्सन कट।
इधर से ऊपर सीधा ऊपर जाएंगे और जाके थोड़ा सा
कुन चाहिँ देश के
ऊपर से जाके थोड़ा सा राइट लेफ्ट लेने पर आपको वो बड़ा सा होता मंदिर दिखेगा वहाँ।
खट्दा अहिले
कुन देशबाट हो यो भाइ चाहिँ?
हाँ, वो बिहार से वो मेरा दोस्त, मेरा ऑनलाइन दोस्त,
बिहार से हो, बिहार से।
बिहारी मान्छे भेटेपछि यहाँ बेचिदिने हो।
मेरा ऑनलाइन
हाम्रो ट्रेनिङ सेन्टरमा एउटा छ बिहारी बिहारी भन्छ केटाहरूले।
दोस्त है ना वो। अब अभी आज ही नेपाल से आए, वो नेपाल के बारे में बहुत कुछ नहीं जानता, वो नेपाली भाषा भी नहीं जानता। एक गाली करके दिखा दो ना।
छ नि एउटा बिहारी न।
त्यही त, त्यो एउटा टिकटकमा
त्यस्तै के पो नाम बिहारी नि हो।
खोइ बिहारी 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 भन्छ।
बिहारी नै हो। लास्टै हो।
सो हामी चाहिँ अहिले यो टपको स्तूपामा आइसकेको छौँ।
स्टुपा होइन, stupa।
Like so good vibe. म इङ्ग्लिस पनि बोल्दा, इङ्ग्लिस पनि बोल्नु मन लाग्यो नि।
बन्टु भाइ के छ त हालखबर?
That is one of the
photo सोटो खिच्ने होला।
यतापट्टि जाउँ न।
popular.
टेकमा देखिन्छ त खै, हामीलाई अर्जुनहरू त देख्दिनँ त, कहाँ छ खोज्नुपर्छ कि क्या हो? टेकको छेउछाउ चाहिँ नहिँड है, खोज्नु पर्ने रहेछ।
यता पल्लो यतापट्टि।
के भयो टेक चाहिँ?
मेरो आँखा कस्तो भएको छ
मेरो झन् त्यहाँ अघि
अस्तिको त्यो नानाले यो माथि त खोइ के उयो डाँडा कि के डाँडा भन्थ्यो के, के डाँडा स्वयम्भूमा छ भन्थ्यो कि, त्यो एउटा ग्लास भएकै खोइ के दामी बिर्सिहाल्यो। त्यो खोइ के भन्थ्यो कि, कुन टिम खेल्ने ठाउँ कि के भन्थ्यो कि। हो नहानु नानी,
के
हानेलाई रहनु।
आनौँ न, के छ त नि? ए घुम्न आएको अनि के चाहिँ गर्नु? फोटो खिच्ने होला नि त त्यहाँ, नखिच्ने।
गाइस गाइस यो होइन नि, यता जाउँला, आउँला, भागेर आउँला।
क्यामेराम्यान फोकस मी। अब चाहिँ गाइस हामीले काठमाडौँको भ्यू हेर्न सक्छौँ टपबाट।
क्यामेराम्यान त गर्नु त आएको त
त्यही त भनेको अब क्यामेराम्यान टपमा राख्नु
यहाँनिर के भरे क्यामेरा गरे, क्यामेराम्यान बसेको चाहिँ कति दिने हो तलब?
सोचे भन्दा धेरै नै दिन्छु क्या त तपाईँलाई।
20 20
कहीँको टेन्सन
ए छाउनी जानुभएको छ नै
छाउनी थाहा छैन मलाई
म्युजियममा।
कहाँ हो
म्युजियममा विकासले छाउनी
गाइस कहाँ के चाहिँ के छ नि?
म्युजियम रे?
ए सो गाइस सबैतिर उतातिर यतातिर देखाउनु क्यामेराम्यान।
कता बस्छ त? कतापट्टि
क्या हामी उता अनि उता यो डाँडा देख्यो नि उता यो उता तलपट्टि काठमाडौँको भ्यू देख्न सक्नुहुन्छ गाइस। कहिले हुन्छ ल फाइनल गाइस हामी चाहिँ अहिले माथि टपमा आइसकेको छौँ। टपमा मान्छेहरू यति धेरै भिडभाड छ है। अनि भिडभाडमा अनि टक्कसँगले
म्युजियम चाहिँ त्यो पल्लो रातो
भैया जी आप थोड़ा एक पोज करिए ना, एक अच्छा सा पोज करिए ना। अच्छा अच्छा, वाह वाह क्या बढ़िया देख रहे हैं आप।
के हो यस्तो हालतमा होइन?
अब चाहिँ हाम्रो यहाँनिर के अरे के भन्छ त्यसको नाम, बक्सर भैयाले एक एकपट्टि उठाउनुहुन्छ।
बक्सर भैया
ल
एकपट्टि नेपाली भैयालाई एकपट्टि बिहारी भैयालाई होइन?
एकपट्टि जोड्नु कस्तो
के भन्नु लाज लाग्यो?
के लाज लाग्नु? 3-3 केजीको उठाउनु न अनि।
के भयो टेक त लजाएको लजाएको छ त आज। कोसँग लजाएको खास?
म लजाएको होइन ल। त्यो गाइस अब चाहिँ हामी
कोसँग लजाएको खास?
यो हनी सिंह
लाज किन बाबा,
खोइ टेको नाक भाँच्यो भन्छ, खोइ बक्सिङ खेलेर धेरै नाक ठुलो भइसक्यो।
मेरो आँखा उ भएको छ कि विकास दाइ, मेरो नाक भाँच्यो गाइस।
प्लेयरहरूको भइहाल्छ नि त्यस्तो त अब अलिअलि।
आइफोन बोकेर हिँड्नु भने अर्जुन के गर्छ
विकास दाइ खेलाडीहरूको भाँचिन्छ क्या दाइ, जबसम्म तोडिँदैन तबसम्म फोडिँदैन।
है? त्यस्तो
What a blogger बच्चा। अहिले चाहिँ हामी फोटो खिच्दै खिच्दै यहाँ तलतिर झर्दैछौँ। अब यहाँबाट चाहिँ हामी यता माथि एउटा फेरि छ, त्यता जानुपर्ने हुन्छ। यहाँ फोटोसुट हुँदैछ हड्डी दाइ मानव दाइको एकदमै खतरा खतरा फोटो खिच्दैछ, खिचिदिनु हुँदैछ टेक्दाले। अनि मेरो क्यापसँग लुकियो चाहिँ। कैसा है भैया जी आप? ओ वाह क्या ही डांस है, डांस मारा है आपने।
अर्जुन के भन्नु केही छ?
के छैन गाइस भन्नुलाई, हामी चाहिँ यहाँ माथि अहिले अर्को ठाउँमा आइपुगिसकेको छौँ, अर्को लोकेसनमा आइसकेको छौँ।
माटी अरे
अब यो लोकेसन एकछिन रेस्ट गरौँ न यहाँ।
बन्टु सरलाई के छ हाल खबर?
आज हामी राति घोस्ट हन्टिङ गर्न आउँछ।
कस्तो मन परेन क्या हो? एकदम
घोस्ने हन्टिङ हान्नु।
यो हनी सिंह हामी बराबर छौँ।
टेको त कुन कुन हो बराबर।
ए अँ तपाईँ त कहाँ माथि नै कट्ने जस्तो।
टाउको चाहिँ अर्जुनको भन्दा डबल छ, बराबर छ भने
एउटा फोटो खिच्नु न दाइ,
कस्तो फोटो खिच्नु हो? भ्लग बनाउँदै गरेको
अनि बाबु
नखाने। बन्टु भाइ आजको भ्रमण कस्तो लागिरहेछ त?
आजको भ्रमण अब एकदम राम्रो हुँदैछ, अब हुँदैछ, अब कस्तो हुन्छ
हुँदैछ।
उपरको भिडियो गर्नु।
हेर्नुपर्छ। उता हेर्नु पर लभ स्टोरी देखाउन, लभ स्टोरी दुईजनाको
यो चाहिँ अर्जुन भन्ने मान्छे र
युस नभुनु।
आइफोन छ यार, आइफोन छ यार। के
अर्जुनले यस्तो चर्ती कलाले नदेखाएका हुने।
फाइनल गाइस यहाँनिर चाहिँ हामीले टिकटक सिकटक बनाएर चाहिँ अब हामी हल्का अगाडितर्फ लाग्दै गरेको। कता अगाडि त बाँदरहरूको सेनाहरू देख्न सक्नुहुन्छ। यहाँनिर अर्को बाँदर पनि छ एकजना। ओ my God, what पानी खाएको। अब चाहिँ हामी हल्का अगाडि जानुपर्ने हुन्छ। हाम्रो चाहिँ यो टपको एउटा सानो के हो यो गुम्बा मन्दिरमा आइसक्यो। अर्को एकजना यहाँ बसेर अलरेडी बसिसकेको रहेछ। यहाँनिर चाहिँ यो घुमाउँदै जाने हो, कस्तो खालको त्यो थाहा भएन। जस्ट घुमाउँदै घुमाउँदै उताबाट घुमाउँदै घुमाउँदै हिँड्नु न, उता कता उल्टो उता ल करिब करिब सबै घुमिसकेर हामी चाहिँ तलतिर झर्दैछौँ अहिलेलाई चाहिँ। अब के गर्नु त, अब भएको जति सबै कुरा घुमिसक्यो, फोटो पनि न्यालाक द्यालाक हुने गरी खिचिसक्यो।
फोटो पनि बवाल तरिकाले खिच्यो।
त्यही त यस्तो च्वाक च्वाक फोटो खिचेँ गाइस। आमामा आज त हड्डी दाइको चाहिँ सबैभन्दा बेस्ट बेस्ट फोटो खिच्दै थिएँ कि मैले।
अब जान्छौँ गाइस हामी होइन टपमा लागेर।
खिचिस्
मा कसम त्यो अहिलेको फोटो छ नि होइन दाइ, डिलिट त गर्नु भएको छैन नि। अनि के छ बन्चु के त हो,
बन्टु कति हाल्छ
थोडा हाँस्य जी हाँस्य
नेपालको रूपमा पाइने करेन्ट केटा रहेछ।
के हो
ए छुवा छुवा न त्यसलाई।
सिस्नु
करेन्ट
What a nice nice bag guys, गर्ल्सहरूको लागि
अर्जुनले गर्लफ्रेन्डको लागि किन्ने रे एउटा।
एकदमै नाइस नाइस छ। अब चाहिँ हामी फर्किँदै गरेको गाइज, यतातिर चाहिँ एकदमै सस्तो मस्तोमा पाउँछ,
एकदमै एकदमै।
एकदमै सस्तो सस्तो मस्तोमा गाइज, एकदमै सस्तो सस्तोमा दामी दामी पाउँछ। हामीले चाहिँ माथि घुमेर आइसकेको घडी रोलेक्स।
त्यहाँ हेर न, आर्मीको ट्रेनिङ हान्दैछ फादरले।
ए टारमा ए दा हेर्नु यतातिर कता ए थुक्का जुत्ती पो देखाउँदो रहेछ, तपाईँ त नहेर्नु जुत्ती कहाँ गयो भटी दाइ? भयङ्कर गाइज, हामी चाहिँ अहिले माथिको स्वयम्भूबाट झरेर पनि यहाँ एकदमै दामी ठुलो बौद्ध अनि खोइ के के को मन्दिर भएकोमा, यो बुद्ध र के के को मन्दिर भएकोमा आइसकेको छौँ हामी।
टन्न स्वयम्भूमा आइसकेको छौँ।
अनि आउँदाखेरि हामीले यो कछुवा किनेको छौँ, कछुवा भरे देखाउँछौँ, बच्चै छ अहिले पछि ठुलो भएपछि देखाउँछौँ। अनि अब चाहिँ यहाँनिर घुम्नुपर्ने हुन्छ, फोटो खिच्नुपर्ने हुन्छ हामीले दामी दामी। होइन ए सरी यार, म भ्लगमा के के बोल्दैछु यार, मा कस्तो भनेको छ। यहाँको भ्यू देख्न सक्नुहुन्छ, यस्तो रहेको छ। ल फाइनल गाइज, अब चाहिँ हामी टक्कसँगले टल्टियो भने नि त यस्तो फाच फाच फाच। अब चाहिँ हामी छुट्ने बेला नै आइसक्यो। दाईहरू चाहिँ उता कता जानुहुन्छ अरे?
ढोलाइटी हामी।
ढोलाइटी ढोलातिर जानुहुन्छ। ल ल ह्यान्डसेक, यो के हाम्रै स्पेसल ह्यान्डसेक हो क्या यो चाहिँ। ल दाइ, ल लागौँ दाइ,
ल मजाले जानु, त्यहाँ ट्राफिकमा नअठ्याउस् है।
नठाओस् है, नठाओस्, चिट नकाटोस् है।
राम्रो छ तिर्ला नि।
अब चाहिँ हामी चाहिँ यता सिधा पाइलाबाट उता भित्र कता कता कुन ठाउँको नाम थाहा छैन, सेतो घरमा रोक्नु भन्छ नानाले गाडी चढेर गएर होइन।
अब ब्याग बिना फोकटमा ल्याइएछ भन्ने मेरो भनाइ हो।
केही छैन केही छैन, त्यो कछुवा बोक्यो नि त एउटा। अनि यो स्वयम्भू थियो, अघि चाहिँ हामीले यता माथि यताबाट गएको थियौँ। अब चाहिँ यो स्वयम्भू छोडेर हामी अनि त्यो जिउँदो कछुवा त मैले त्यो लगेर पाल्नुपर्छ, अलिक ठुलो ठुलो हुन्छ।
जिउँदो कछुवा भन है, जिउँदो कछुवा।
किन भिडियोमा चाहिँ भनेको तिमी फेरि जे भने जिउँदो कछुवा छ, ठुलो पाल्नुपर्ने छ अब हामीले। त्यो गाइस अब सिधा पाइला गएर भेट्नुपर्छ हामी गाडी चढेपछि। ओके तल हिँड्दा हिँड्दै कागले माथि गएर हग्दियो भने के ह्या गरेको तिम्रो यो के अरे यो तिम्रो भेटमा भएपछि देखेर थाहा पाएको
ओए म्यासाले
किच्चामा तिम्रो भेटमा भएपछि थाहा पाएको मैले त म्यास।
खोइ क्यामेरा
आउँदा जस्तो बिजोग भएको थियो मा कसम दाइ, ए गाडी नपाएर गाइस फेरि अहिले जाँदा पनि गाडी आउँदैन भने यार, हिँड्दै हिँड्दै यत्रो आइसक्यो। आज घरकै होला जस्तो छैन गाइस है त। तपाईँहरू चाहिँ भ्लगमा बनिराख्नु, अब गाडी चढेपछि भेट्नुपर्छ हामी चाहिँ गाइस।
पट्याउनु पर्छ, नपट्याउने यार मेरो गर्लफ्रेन्डलाई लाज।
केटी पटाउने रे केटालाई। गाइस अहिले चाहिँ हामी गाडी साडी चढेर पनि उताबाट आइसक्यौँ। नाना पनि टक्क चामल लिएर यहाँ आउनु भएको रहेछ, टक्क बाटोमा भेट भइसकेको छ। अब चाहिँ हामी यहाँबाट रुम राख्नुपर्ने हुन्छ, अनि रुम पुगेर भेट्नुपर्ने हुन्छ। अब के गर्नु त? अनि आजको भ्लग के कस्तो लाग्दैछ प्रतिक्रिया दिँदै गरौँ होला, कमेन्ट लाइक गर्दै गरौँ होला है त।